दर्शकवृन्द नमस्कार। सदाझै आज पनि मैले कक्षा 12 मा रहेको नेपाली विषयमा रहेको पाठ 5 को एक चिहान नामक उपन्यास लिएर तपाईहरूको माझ उपस्थित भइसकेको छु। र आज म मेरो विद्यालयको नाम बिठाटी मावि हो। तपाईहरूले त्यहाँनिरबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईहरूलाई मैले निरन्तर कक्षा 12 मा रहेको नेपाली विषयको मोटिभेसनको लागि इक्जामको प्रेस्टिट्युटले एकदम नजिक भइसकेको र ती सारांशहरू लिएर तपाईहरूको माझ उपस्थित भइसकेको छु। र मैले एक पाठ 5 नामक एक चिहान उपन्यासको सारांश भन्न गइरहेको छु। यो एक चिहान नामक उपन्यासमा पात्रको नाम भन्न गइरहेको छु। यो पात्रको नाम तपाईहरूले कण्ठ गर्नुहोला, किनकि मैले यो बिच बिच सारांशमा लिइने नामहरू यिनै हुन्। त्यसैले तपाईहरूले यहाँको पात्रको नाम तपाईहरूले राख्नुहोला, याद राख्नुहोला, किनकि यो पात्र बिना चाहिँ यो कथा असम्भव छ। त्यसैले तपाईहरूको माझ ल अब सुरु गर्छु यसको सारांश र पात्रहरू। र फर्स्टमा पात्रहरूतिर जाउँ। बुबा अष्टनारायण, उहाँका श्रीमती लतमाया र तिनका जेठा छोरा शिवनारायण र तिनका श्रीमती हाकुमाया, माइलो छोरा पूर्णनारायण, उनको विवाह चाहिँ भएको कुरा यस उपन्यासमा छैन। र छोरा हर्षनारायण र विवाह पुतली नारायणसँग हुन्छ। हर्षनारायण कान्छा छोराको विवाह पुतली तामाङ, जसले चाहिँ बहुजातीय विवाहलाई मान्यता दिएको पाइन्छ। र छोरी नानी थकु र रामखेलावन राउत नामक बाट विवाहसँग विवाह हुन्छ। डाक्टर गोदत्त प्रसाद, तिनका श्रीमती रञ्जना देवी। रामबहादुर कारिन्दा काम गर्ने व्यक्ति हो। सुब्बा साउ यति नै रहेका छन्। र बुबा, जेठा छोरा, माइला छोरा, कान्छा छोरा र छोरी एक परिवारका सदस्य हुन् र उनीहरूको श्रीमान श्रीमतीका कुराहरू छन्। र डाक्टर गोदत्त प्रसाद र साउ गरी यहाँको मुख्य क्यारेक्टरहरू रहेका छन्। र अब चाहिँ मूल भागतर्फ लागौँ। अष्टनारायण एकदम इमान्दार, निस्वार्थ, परोपकारी र सामाजिक रूढिवादीको पालना गर्ने एक महान व्यक्ति हुन्। र उनी एक मेहनती किसान हुन्। उनकी श्रीमती लतमाया हुन्। उनका जेठा छोरा शिवनारायण, माइला छोरा पूर्णनारायण, कान्छा छोरो हर्षनारायण, छोरी नानी थकु हुन्। यिनका चार सन्तान हुन्। शिवनारायण पनि किसान हुन्, तर पूर्णनारायण सिकर्मी हुन्, हर्षनारायण ज्यामी हुन्। लतमाया र नानी थकु घरमा भात पकाउने र तान सिलाउने हो। बुबा अष्टनारायण एक दिन बिरामी पर्छन् र धेरै बिरामी पर्छन् र आफ्नो परिवारलाई सबै सदस्यहरूलाई उपचार नगर्न भन्छन्। र उनले पहिले नै एउटा एक एक गरी 25 रुपियाँ बचत गरेको र त्यो पैसा घरको कतै जमिन मुनि गाडेको र सोही पैसा आफ्नो मृतपश्चात क्रिया गर्न आग्रह गर्छन्। अष्टनारायणको रोग दिनदिनै बढ्दै गएपछि पैसा बचत गर्नु भन्दा पनि जीवन चलाउन धेरै महत्त्व छ भन्ने महसुस गर्दै अष्टनारायणको परिवार उपचारको बारेमा सोच्न थाल्छन्। सबैभन्दा पहिले गाउँको गुपाजु वैद्य कविराजबाट अष्टनारायणको उपचार हुन्छ, तर केही निको हुँदैन। अष्टनारायणको परिवार डाक्टरको उपचारले निको हुन्छन् भन्ने निर्णय गरेका जेठा छोरा शिवनारायण डाक्टर गोदत्त प्रसादसँग कहाँ जान्छन्। आफ्ना सबै दुःख बताउँछन् र उनीहरू भन्छन् कि उनीका बाबु धेरै बिरामी छन्।
बिरामी छन् तैपनि डाक्टर गोदत्त प्रसादले वास्ता गर्दैन। 5 रुपियाँ मात्र तिरेर डाक्टर गोदत्त प्रसादको लागि अष्टनारायणको घर जान्छन् र डाक्टर गोदत्त प्रसादले अष्टनारायणको उपचार गर्न थालिसकेपछि अष्टनारायण स्वास्थ्यमा सुधार आउन थाल्यो र डाक्टर गोदत्त प्रसाद अष्टनारायणको उपचारको लागि दैनिक रूपमा अष्टनारायणको घर जाने गर्छ। उपचार गर्न एउटा न्यु मात्र थियो, उसको अष्टनारायणको जवान छोरी मन परेकी हुन्छ। केही दिन अष्टनारायण अचानक मृत्यु हुन्छ। पुरै नारायण परिवार शोकमा छ र अष्टनारायणको उपचारको लागि अहिले अष्टनारायण अत्यन्त र अन्त्यकार्यको लागि पैसा छैन। ऋण मागेर नारायण परिवार अष्टनारायणको मृत्युपछि सम्पूर्ण कार्यक्रिया सम्पन्न गर्छन्। डाक्टर गोदत्त प्रसाद अष्टनारायणको निधनमा सम्पूर्ण नारायण परिवार समवेदना प्रकट गर्न आउँछन्। कार्यक्रिया सकिसकेपछि दाजुभाइ आफ्नो काममा लाग्छन् र शिवनारायण जेठा छोरा सदस्य भएकाले घरभित्र र बाहिरको सबै काम उनले नै गर्छन् र अष्टनारायणको परिवार सुब्बा सूर्यमानको ऋण अष्टनारायणको परिवारलाई तिर्नुपर्नेछ। रामबहादुर सुब्बा सुरमानको चम्चा एक दिन घरमा लतमया मात्र भएको बेला आउँछ र अष्टनारायणले लिएको ऋण माफ गर्ने कुरा गर्छन्। उसले लतमायालाई सिलाइ बुनाइ राख्न पनि आग्रह गर्छन्। सुरुमा लतमायाले नचाहे पनि पछि रामबहादुर कारिन्दाको कारण लतमायाले रामबहादुरले दिएको सिलाइ मेसिन स्वीकार गर्छिन्। शिवनारायण रामबहादुरको यो मद्दत पटक्कै मन परेको थिएन, तर शिवनारायणले केही बोल्दैन। त्यसैले डाक्टर गोदत्त प्रसाद अष्टनारायणको घरमा दिनहुँ आउन थालेपछि अष्टनारायणको घरमा आउँछ र नानी थकुलाई फ्लर्ट गर्न थाल्छ। बिस्तारै अष्टनारायणका छोरी नानी थकु र डाक्टर गोदत्त प्रसाद प्रेम हुन थाल्यो। जब पुरै छिमेकीलाई यो कुरा थाहा हुन्छ, सबै अष्टनारायण थाहा हुन्छ यो कुरा थाहा हुन्छ, सबै अष्टनारायणको घर परिवार बारेमा नराम्रो खबर फैलाउन थाल्छन्। पछि जब शिवनारायण यो कुरा थाहा पाएपछि निकै रिसाउँछ। डाक्टर गोदत्त प्रसादका पत्नी रञ्जना देवी आफ्नो श्रीमान गोदत्त प्रसाद र नानी थकु दुवैलाई खुब सम्झाउँछिन्, तर यिनले यिनको कुरो टेर्दैनन्। नानी थकु 17 वर्षकी युवती भए तापनि डाक्टर गोदत्त प्रसादका छोरी प्रसाद धेरै छोराछोरीका बाउ, जसको कारण उनीहरूको प्रेम असामाजिक देखिन्छ। अर्कोतिर सूर्यमानका चम्चा रामबहादुरले लतमायाको नानी थकु सुब्बा सूर्यमानको विवाह गर्न कर गर्छन्। लतमाया सहमत हुन्छन्, तर दाइ शिवनारायण यो कुरा थाहा पाउँदा निकै रिस उठ्छ र उनले आफ्नो बहिनी सूर्य सूर्यमानसँग विवाह नगर्न निर्णय गर्छन्। रामबहादुर अष्टनारायणको घरमा आएर नानी थकुले को बिहेको कुरा गर्दा शिवनारायण घाँटी समातेर नराम्ररी कुटपिट गरे। माहिला छोरा हर्षनारायण आफ्नो घर बनाइसके पश्चात बिहे गर्ने कुरा आफ्नो घरकामा बताउँछन्। केही दिन पश्चात हर्षनारायणको बिहे तामाङकी छोरी पुतलीसँग हुन्छ। सबैजना खुसी हुन्छन्। उता डाक्टर गोदत्त प्रसाद र नानी थकु दुवैजना एकअर्कामा प्रेम गरे तापनि नानी थकु डाक्टर गोदत्त प्रसादलाई अब उनीहरूको प्रेम समाप्ति भएको कुरा बताउँछिन्, किनकि उनले प्रेममा कसैलाई पनि स्वीकारित्व थिएन। शिवनारायणले नानी थकुको लागि एकजना मधेसी केटो देखेका छन्। उनले नाम हुन्छ राम, उनका नाम हुन्छ रामखेलावन राउत। पछि नानी थकु र रामखेलावनको राउतसँगै विवाह हुन्छ। सबैजना खुसी हुन्छन्। एक दिन पानी परिरहेको हुन्छ। केही दिन निरन्तर पानी परेको हुनाले बाढी नै आउँछ। बाढीमा वस्तुभाउ, रुख बिरुवा, अन्नबाली समाप्त का साथसाथै घर पनि बगाउँछ।
थाल्छ। वातावरण डरलाग्दो र त्रासित हुन्छ। यतिकैमा अब मानिसहरू पनि बग्न थाल्छन् र लासहरू माथि पानीको सतहमा तैरिन थाल्छ। शिवनारायणको जहान पनि घरको पुरै एकैसाथ सबै एक चिहान हुन्छन्। आफ्नो घरले थिचेर सम्पूर्ण नारायण परिवार अन्तमा एक चिहान भएर यो कथा चाहिँ सिद्धिन्छ।